नक्कली शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन आज सरकारी वकिललाई बुझाइयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा 33 जना विरुद्ध मुद्दा चलाउन प्रहरीको राय। नेपाल बनाउन नेपाली जनतालाई नै जिम्मा दिन पूर्व राजा ज्ञानेन्द्र शाहको अपिल। सोझा साझा जनतालाई झुक्याउँदै आफ्नो स्वार्थ सिद्ध गर्ने आजको प्रपञ्च खुल्दै गएको पूर्व राजाको टिप्पणी। प्रतिनिधि सभामा आज पनि सरकारको नीति तथा कार्यक्रममाथिको छलफल। प्रतिपक्षी दलले नीति तथा कार्यक्रमको आलोचना गर्दा सत्तारूढ दलले गरे प्रशंसा। काठमाडौँ महानगरपालिकाले विपन्न वर्गको निशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गर्ने। विपन्न, असहाय, बेवारिसे बिरामीको लागि कुल शैय्याको 10% शैय्या छुट्याई निशुल्क उपचार गर्न बालेनको निर्देशन। हिरासत पुगेको 12 दिनपछि पति बालकृष्ण खानलाई भेट्न मन्जु पुगिन प्रहरी कार्यालय। नक्कली भुटानी शरणार्थी प्रकरणमा मन्जुको नाम जोडिए पनि प्रमाण नपुगेको भन्दै अनुसन्धानको दायरामा परिनन्। एमाले अध्यक्ष केपी ओलीले संसदमा सम्बोधन गरेर आफ्नो पीडा र व्यथा मात्रै पोखेको नेकपा यसका अध्यक्ष माधव नेपालको टिप्पणी। अरूलाई सत्तो श्राप गरेका ओलीले आफ्नो कमजोरी भने स्वीकार नगरेको आरोप। सरकारको नीति तथा कार्यक्रमले प्राथमिकता पहिचान गर्न नसकेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। एमाले अध्यक्ष केपी ओलीले झैं नीति तथा कार्यक्रम पुनर्लेखन गर्न लिङ्गदेनको माग। नेकपा एमाले कोशी प्रदेश संसदीय दलले प्रदेशसभा सचिवालयले वितरण गर्ने ल्यापटप नलिने। बजेट अभाव भइरहेकोले माओवादी केन्द्रले पनि प्रदेशसभा सचिवालयले बाँड्ने ल्यापटप नलिने। चीन सरकारले मूल सडक लेनहरूको विस्तृत डिजाइन तयार नगर्दै सरकारद्वारा सर्भिस ट्र्याकको निर्माण सुरु। भविष्यमा चिनिया पक्षले चक्रपथ विस्तारको काम गर्दा फेरि विभिन्न कामका लागि सर्भिस ट्र्याक भत्काउनु पर्ने अवस्था आउने चिन्ता उत्पन्न। लुम्बिनी प्रदेशमा मन्त्री परिषद विस्तार। कंग्रेस, जसपा र जनमतबाट एक एकजना मन्त्री थपिए। तामाकोशी पाँचौंका लागि लगानी जुट्यो। सञ्चय कोषले 13 अर्ब 74 करोड रुपैयाँ लगानी गर्ने। वर्षेनी 49 करोड 51 लाख युनिट बिजुली उत्पादन हुने। आज लगातार पाँचौं दिन पनि बढ्यो शेयर बजार। नेप्से 8 अङ्कले बढ्दा 1 अर्ब 27 करोड रुपैयाँको कारोबार। विख्यात आरोही पासाङ दावा शेर्पा 27औं पटक सगरमाथाको चुचुरोमा पुग्न सफल। सफल आरोहणसँगै अर्का विख्यात आरोही कामरिता शेर्पासँगको कीर्तिमानी पनि बराबरी गर्न सफल। दोस्रो बागमती प्रदेश स्तरीय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेटमा काठमाडौँ विजयी। आज भएको खेलमा काठमाडौँद्वारा चितवन 57 रनले पराजित। आईसीसी विश्वकप छनौटका लागि प्रारम्भिक नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। नेपाली टोलीले मंगलबारबाट टिमको तयारी सुरु गर्ने। शहीद स्मारक डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी क्लबको सहज जित। फ्रेन्ड्स क्लब 3-0 गोल अन्तरले पराजित। शहीद स्मारक डिभिजन लिग फुटबलमा चर्च बोइज युनाइटेड हिमालयन शेर्पा क्लबसँग 1-1 गोलको बराबरीमा रोकियो। बराबरीसँगै चर्च बोइज 20 खेलमा 37 अङ्क जोडेर शीर्ष स्थानमा कायमै। नेपालद्वारा एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजयी सुरुवात। घरेलु समर्थकको साथ पाएको नेपालले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्न सफल। G7 शिखर सम्मेलनमा सहभागी हुन जापानको हिरोसिमामा पुगेका क्वाडमा संलग्न देशका नेताहरूद्वारा हिन्द प्रशान्त क्षेत्रमा स्थिरताका लागि प्रतिबद्धता व्यक्त। हिन्द प्रशान्तको विवादित क्षेत्रमा बढ्दो सैन्यीकरणमा चिन्ता व्यक्त। श्रीमानले घरको काम गरिरहेका छन् वा छैनन् भन्ने बारे पत्ता लगाउन स्पेनको सरकारले एउटा एप ल्याउने। एप ल्याउनुको उद्देश्य महिला पुरुष बीच घरको काममा समान बाँडफाँड गर्नु रहेको उल्लेख। अमेरिकाको गायनाको एक विद्यालयमा भएको आगलागीमा परी कम्तीमा 20 जनाको मृत्यु। आगलागीको कारणबारे छानबिन जारी। पपुवा न्युगिनी र अमेरिकाबीच सुरक्षा सम्झौतामा हस्ताक्षर। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनका अनुसार दुवै देशले एकअर्काको जहाजको प्रयोग गर्न, प्राविधिक विशेषज्ञता आदान प्रदान गर्न र समुद्रमा राम्रो गस्ती गर्न सक्ने। मध्य अमेरिकी राज्य एल साल्भाडोरमा रंगशालामा भागदौड मचिँदा 12 जनाको मृत्यु। सयौं सुरक्षाकर्मीको तैनाथका बीच भएको घटनामा थुप्रै घाइतेहरूको उपचार जारी। र युक्रेनको बाखमत सहर कब्जामा आएको भन्दै रुसमा उत्सव मनाइँदै जेलेन्स्कीले भने गरे अस्वीकार।